दर्शकबिन, घरमा 9 वर्ष पालेको रमी नाम गरेको कुकुरको मृत्यु भइसकेपछि मान्छे जस्तै 9 दिनसम्म काजक्रिया गरे दाङका शशिधर पौडेलले।
मैले उसलाई पहिले पनि भन्ने गर्थेँ, बाबु त मेरो कान्छो छोरो सम्मानको छस्, तँलाई केही भइगयो भने दाह संस्कार समेत गर्छु भनेको थिएँ मैले। र अहिले अचानक त्यो कुकुर यहाँबाट हराएपछि त्यसको खोज तलासको लागि धेरै सङ्गी साथीसित अनुरोध गरेँ र 7-8 दिनका दिन मैले सङ्गी साथीहरूलाई सोधेँ, के गर्ने साथी, मेरो यस्तो राम्रो कुकुर थियो, मऱ्यो घुनी कुकुर भन्ने कुराहरू गर्दा गर्दै साथीभाइले कुकुर त हो मऱ्यो के हुन्छ भनेपछि मैले उहाँहरूलाई जवाफ दिएँ, कुकुर हो भने त्यसरी उ गर्नुहुन्न, हामी मानव जाति भएपछि कुकुरलाई पनि मानव सरी व्यवहार गर्नुपर्छ। किनभनेपछि हामी शास्त्र पुराणहरूमा पनि कुकुर भएपछि मात्रै मानव जाति भएर जन्मिन्छौँ हामी भनेर भनिन्छ। अनि यो कुकुरलाई मैले 9 दिनका 13 दिनका दिन यसको जे जे गर्नुपर्ने हुन्छ, कुकुरलाई आफ्नो यसका छोराछोरी पनि छन्, ल्याएर केही खुवाउनु पर्ने हुन्छ, केही कन्याहरूलाई टिको लगाएर दिनुपर्ने हुन्छ र यसको केही न आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस् गर्ने हामीले काम गर्नुपर्छ भनेर मैले ठानेँ। अनि साथीभाइ त्यसो भए 9 दिनका दिन गरौँ, अब मान्छेले पहिले पहिले 13 महिना 13 वर्ष केही गर्थे, हामी छुट्याउँदै आएको छौँ, ठिकै छ त भन्ने सल्लाहमा आएर सँग साथी भएपछि मैले हाम्रो वडाको जनप्रतिनिधि वडा अध्यक्षलाई पनि सुझाव दिएँ, दाइ के गरौँ त भनेर, तपाईँले त्यसरी पालिएर आएको कुकुर हो, तपाईँले गर्दा केही फरक पर्दैन भन्ने कुरा आयो र हुन्छ त भनेर मैले 9 दिनका दिन।
घर मालिक भन्छन्, रमी नाम गरेको कुकुर मेरो कान्छो छोरा हो भनेर पालेको थिए, तर आज उसको मृत्यु भइसकेपछि घरको सदस्य गुमाएको जस्तो भएको छ।
हजुरहरू दुवैजनालाई नमस्कार अनि स्वागत छ।
नमस्ते, मेरो स्वागत।
हजुरको नाम चाहिँ के हो?
मेरो नाम शशिधर पौडेल।
उतापट्टि चाहिँ हजुरको श्रीमती हुनुहुन्छ।
मेरो श्रीमती।
अब यो रमी नामको कुकुरलाई हजुरहरूले मान्छे सरह नै क्रिया गर्नुभयो, यसको बारेमा अलिकति संक्षिप्त बताइदिनुहोस् त, के भएको थियो रमीलाई र रमीलाई मान्छे सरहको एउटा काजक्रिया गर्नुपर्छ भन्ने त्यो धारणा कसरी पनि आयो, संक्षिप्तमा बताइदिनुहोस् त सर।
यो रमी भन्ने कुकुरलाई मैले पहिले पनि 2-3वटा अरू कुकुरहरू पालेको थिएँ। पछि यो कुकुर तिनी कुकुरहरू पनि मरिसकेपछि मैले तिनीहरूलाई पनि, उनी पनि गुनी राम्रो खालको कुकुर थिए र एउटा कुकुर पाल्नु पर्यो राम्रो भनिकन मैले काठमाडौँदेखि मेरो सालो महेश श्रेष्ठसँग एउटा राम्रो खालको बेलायती कुकुर खोजिदिनु बाबु, कति पैसा पर्छ म दिन्छु भनेर यो 2073 साल 4 महिना 7 गते यो कुकुर मैले उसले भाइले सालाले पठाइदिएको थियो। मैले ल्याउने बेलामा 2.5 महिनाको बच्चा थियो। लिएर उसलाई मैले सानैदेखि पालेर उसको स्वभाव भन्नुहुन्छ भनेपछि अति सरल मिजासिलो खालको कुकुर थियो, रमी थियो। म जहाँ जान्छु उही ठाउँमा जाने, जे भन्यो त्यही मान्ने। सायद त्यति त मानवहरूले मानिसहरूले पनि भनेको, बालबच्चाले भनेको पनि अरूहरूले पनि मान्दैन थियो होला, जे भन्यो त्यही गर्थ्यो। र मैले त्यसलाई त्योप्रतिको माया गर्दाखेरि मैले उसलाई पहिले पनि भन्ने गर्थेँ, बाबु त मेरो कान्छो छोरो सम्मानको छस्, तँलाई केही भइगयो भने दाह संस्कार समेत गर्छु भनेको थिएँ मैले। र अहिले अचानक त्यो कुकुर यहाँबाट हराएपछि त्यसको खोज तलासको लागि धेरै सङ्गी साथीसित अनुरोध गरेँ र 3 दिनका दिन हरि पौडेल पनि त्यो उसले साथ दिनुभयो र खोज्ने क्रममा गयौँ हामी। हामी यो 17 नम्बर छोडेर त्यो बनकट्टा कुलामा खस्यो भन्ने थाहा पाएर हामी जाँदाखेरि बनकट्टाको लास्ट पुग्दाखेरि यस्तो खालको कुकुर यहाँसम्म आएको थियो। हामीले बोरामा हालेर यहाँबाट अन्यत्र फालिदिउँ भन्ने खबर आयो। अनि त्यसपछि जाऊँ त भनेर हामी दुई हरि र म भएर खोज्न गयौँ। जाँदाखेरि उसको शव त हामीले दाह संस्कार गर्न सकेनौँ र भेटाएको भए दाह संस्कार ल्याएर मैले मानव शरीर जो गर्छु भनेर पहिले मैले प्रतिज्ञा जो गरेको थिएँ त्यसलाई पछि आइकन उसको हुलिया सबै जो हुनुपर्थ्यो सबै मिलेपछि योभन्दा विकल्प अरू होइन, यही मेरो कुकुर हो भन्ने मलाई लाग्यो। र आएर घरमा बुढीसित श्रीमतीसित भन्यौँ, हेर कुकुर हो, कुकुरलाई हेला गर्नु हुन्न थियो, गरिनौँ आजसम्म, आफ्नो सदस्य भएर ल्याएर पाल्यौँ र आज त्यसको केही न केही हामीले गर्नुपर्छ, नुन छोड्नुपर्छ, ठाडो किरी बस्नुपर्छ भने मैले गएर कपाल फालेँ, कपडाहरू नुहाइ धुवाइ गरेँ। अनि सबै गरेपछि 7-8 दिनका दिन मैले सँगसाथीहरूलाई सोधेँ, के गर्ने साथी, मेरो यस्तो राम्रो कुकुर थियो, मऱ्यो घुर्नी कुकुर भन्ने कुराहरू गर्दा गर्दै साथीभाइले कुकुर त हो मऱ्यो के हुन्छ भनेपछि मैले उहाँहरूलाई जवाफ दिएँ, कुकुर हो भने त्यस्तरी उ गर्नुहुन्न, हामी मानव जाति भएपछि कुकुरलाई पनि मानव सरी व्यवहार गर्नुपर्छ। किनभनेपछि हामी शास्त्र पुराणहरूमा पनि कुकुर भएपछि मात्रै मानव जाति भएर जन्मिन्छौँ हामी भनेर भनिन्छ। अनि यो कुकुरलाई मैले 9 दिनका 13 दिनका दिन यसको जे जे गर्नुपर्ने हुन्छ, कुकुरलाई आफ्नो यसका छोराछोरी पनि छन्, ल्याएर केही खुवाउनु पर्ने हुन्छ, केही कन्याहरूलाई टिको लगाएर दिनुपर्ने हुन्छ र यसको केही न आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस् गर्ने हामीले काम गर्नुपर्छ भनेर मैले ठानेँ। अनि साथीभाइ त्यसो भए 9 दिनका दिन गरौँ, अब मान्छेले पहिले पहिले 13 महिना 13 वर्ष केही गर्थे, हामी छुट्याउँदै आएको छौँ, ठिकै छ त भन्ने सल्लाहमा आएर सँगसाथी भएपछि मैले हाम्रो वडाको जनप्रतिनिधि वडा अध्यक्षलाई पनि सुझाव दिएँ, दाइ के गरौँ त भनेर, तपाईँले त्यसरी पालिएर आएको कुकुर हो, तपाईँले गर्दा केही फरक पर्दैन भन्ने कुरा आयो र हुन्छ त भनेर मैले 9 दिनका दिन यहाँका भद्र भलाद्मीहरूलाई, वडा अध्यक्षहरूलाई, गाउँहरूका सँगसाथीहरू सबैलाई बोलाएँ र दिदीबहिनीहरूलाई पनि बोलाएँ। र जो मानव मरिसकेपछि त्यसको खानेकुराहरू पकाएको हुन्छ, खिर पकाएको हुन्छ, पुरीहरू हुन्छ, त्यो सबैको व्यवस्था गरेँ। र दुईवटा कुकुर पनि ल्याएर उनलाई पनि यसको नामबाट, यसकै छोरी हुन्, मैले खाना पनि खुवाएँ। र लास्टमा यसको गुण त मैले व्याख्या गर्न सक्दैन सर, किनभनेपछि यो यति गुणी कि यो घरमा तालचा हामीले कहिले लगाएन, यो 2-3 वर्ष भएदेखि हामीले अब राति त लगाउने कुरो स्वाभाविक भयो, नत्र भने दिउँसो यस्तै ढोका खुल्ला हुन्थ्यो। अनि बाबु घर बस्यो, तपाईँको घर हेर्नुपर्छ, कोही आएर नटोकेस्, भित्र पस्न नदेस्, भुकेस् भनेपछि कोही आएर बोलाउँदै आयो भने त्यो भित्र पस्न कसैलाई पनि दिँदैन थियो, भुक्थ्यो अनि खेद्थ्यो, घरमा गर्थ्यो। अनि सबैले कहाँ मान्छे हुँदैन, त्यहाँ ढोका खुल्लै छ, त्यहाँ कुकुर मात्रै छ भन्थ्यो। बाबु त्यो मान्छे सरको कुकुर हो, त्यो मलाई सम्झ्यो, त्यसले केही पनि गर्दैन भन्थे। भित्र जानु पऱ्यो भने दाइ कसरी जाने भनेर सल्लाह माग्थे। बाबु त्यसलाई रमी भन गर, त्यसले केही गर्दैन बाबु भन्थे। रमी भन्थे, भित्र आएर कसैले केही सामान मगाउँथे, त्यस्तै लगेर मलाई पनि लगेर सामानहरू लगेर जाने आउने गर्थे साथीभाइहरू। र त्यो रमी
रमी नामको अहिले हेर्दाखेरि अरू कसैको लागि त्यो कुकुर भए पनि तपाईँको घरको लागि सन्तान जत्तिकै उत्तिकै माया थियो।
मेरो लागि त सन्तान पुरै सन्तान हो मेरो।
आज हेर्दाखेरि कुकुर मर्यो भन्ने लाग्ला मान्छेहरूलाई, तर आज एउटा घरको सदस्य गुमाएको जस्तो।
मान्छेहरूलाई लागेर मलाई लाग्छ छैन, मलाई त घरको सदस्य जो गुम्यो, मेरो एउटा सदस्य गयो भन्ने लाग्छ मलाई त।
जुन तरिकाले हजुरले भन्नुभयो मैले घर कुरेर बसेस् भन्दाखेरि साँझसम्म चाहिँ उसले कुरेर बसेको हुन्थ्यो, यस्तो किसिमको संस्कार उसले चाहिँ आउँदैखेरि सिकाएको थियो अथवा तपाईँले यहाँ ल्याएर सिकाउनु भयो?
कुरेर बस्थ्यो सर। होइन, यहीँ ल्याएर सिकाएको भए त्यो आउँदाखेरि सानो 2-2.5 महिनाको बच्चा थियो, त्यस्तो थिएन। यहीँ ल्याएर चाहिँ रेबिसको सुई पनि मैले लगाएँ, उसले कार्ड सार्ड सबै उसको गरेको पठाएको थिएँ डकुमेन्टहरू। अनि त्यो मैले यहीँ आएर सुई लगाउँथेँ, वर्षको एकचोटि सुई लगाउँथेँ। यहीँ आएर सिकाएको छ सबै। त्यसलाई मैले चढ्ने घुम्ने डुल्ने सबै यहीँ आएर सिकाएँ। त्यो रमी भनिसकेपछि त्यो कहीँ पनि अगडग गरेर आएन, कोही गल्ती गरेर आएको छ भने मैले कहिले काहीँ हान्थेँ त्यसलाई, मैले लट्ठी भाँचिने सानो सानो लट्ठी भाँचिने गरेर हान्यो, त्यो कहीँ पनि त्यो कहीँ कुनै पनि गर्दैन थियो, थपक्क दबेर बस्थ्यो। अनि आइज कान्छा बस मोटरसाइकलमा, तैँले गल्ती गरिस् मैले हानेँ भने फेरि गएर त्यो मोटरसाइकलमा बसिहाल्थ्यो, डरेर जान्थ्यो, त्यो कस्तो केही गर्दैन थियो। अब त्यसलाई खानेकुरामा दुध प्रायः जसो अनि दही र खाने बेलामा मैले त्यसलाई जहिले पनि मासु ल्याएर आउँछु कान्छा, साँझ मासु खानुपर्छ, चुप लागे साँझ म ल्याएर आउँछु भन्थेँ। अनि साँझ मैले जहिले पनि आउने बेलामा 6 बजीतिर 7 बजीतिर आउँथेँ, आउने बेला मैले त्यसलाई जहिले पनि ल्याएर आउँथेँ। आउने बेलामा म मोटरसाइकल बाह्र हुन्थ्यो, मैले माथि हर्न लगाउँथेँ अनि दौड्दै जान्थ्यो, उहीँ गएर पछि बसेर आउँथ्यो। अनि म झरन ढिला गर्थेँ, भित्र श्रीमती हुन्थ्यो, भित्र बाहिर भुक्दै भित्र आउँथ्यो, कोठामा आउँथ्यो, उसलाई बोलाउँथ्यो, भुकेर इसारा गर्थ्यो, आयो घर ओसा भन्थ्यो। अनि बाहिर गएर त्यो झिकेर ल्याउँथेँ, त्यो राख्ने कान्छा अहिले खाने पकाएर खाने त्यस्तै खाना पुग्दैन भन्थेँ। अनि त्यो त्यही दिन राख्यो भने त्यसले झिकेर खाने ओर्ने गर्दैन थियो, दिएपछि मात्रै खान्थ्यो। अन्यत्र भने त्यसले कहिल्यै पनि त्यो बिठाउँ भन्ने कुरो कहिले कहिल्यै केही पनि गर्दैन थियो त्यसले सर।
जनावरप्रति यति धेरै माया, यति धेरै सद्भाव तपाईँले कसरी पनि गर्नुपर्छ भन्ने आयो, उसको वफादारिता देखेर तपाईँले माया गर्न मन लाग्यो अथवा पहिल्यैदेखि तपाईँ जनावरप्रति अलिक क्रेजी हुनुहुन्छ?
अनि पहिल्यैदेखि चाहिँ मैले जनावरप्रति म धेरै माया गर्थेँ सर।
होइन, मैले चरा चुरुङ्गी जनावरहरू धेरै माया गरेर पाल्ने घरमा पनि गरिरहन्थेँ। र यस्तो त कसरी भयो भने मैले आफै त्यसको व्याख्या गर्न सकिनँ कि किन ल्याएपछि यसलाई मैले सिकाउनुपर्छ केही भन्ने, कसैले सलाम गर्न सिकाउनुपर्छ भन्थ्यो, कसैले केही भन्थे। म त्यसलाई सलाम गरेन बाबु भन्ने, कान्छो भन्थ्यो, प्रायः जसो रवि कान्छो आइज भन्थे, आउँथ्यो।
रमी पनि आफै नाम राखिदिनु
आफै राख्यो रमी, उसको रोमन हो कि के भन्ने नाम थियो। मैले रमी आफै त्यो अझ कसैले त महिलाको जस्तो नाम भयो भन्ने कुरा, एकजनाको नाम, एउटा दिदीबहिनीको नाम पनि महिला रमी जो रहेछ। म तिनीहरू रमी यहाँ भन्दाखेरि अलिकति उहाँलाई पनि चसो पर्न गएछ क्या, मेरो श्रीमतीको नाम काटेर बोलाउँछु अनि उहाँले त्यो थाहा पनि रहन्छ यसको नाम भनिकन। पछि यसको नाम म दाइलाई पिर मान्नु पर्दैन भनिसकेपछि अनि हो र भन्ने कुरा गर्नुहुन्थ्यो। अनि बिहान पख उठेर यो पूजा गर्ने, कहिले त म 4:30 बजे उठेर गइजान्थेँ, तुलसी ड्युटीमा जान्थेँ, 5 बजी जान्थेँ, कहिले वडातिर जान्थेँ। अनि पूजा गरिसकेपछि त्यसलाई टिका लगाइदिनै पऱ्यो। आइज भन्यो, अगाडि आएर ठ्याक्क अगाडि बस्ने, ठ्याक्क टिका लगाइदिने। अनि टिका लगाइदिइसकेपछि त्यसले हात दिन्थ्यो, त्यो ढोगिदिए जस्तै ठ्याक्क हात दिने, चलाउने गर्थ्यो। टिका नलगाइदिएपछि त्यसले त्यो खाना पनि खाँदैन थियो क्या। टिका लगाइदियो भने त्यसलाई भन्यो, त्यसलाई मैले आज यो दिन्छु है तँलाई भन्यो, त्यो दिनै पर्ने। र खाने बेलामा कथमकाल केही भएन, त्यसलाई दाल र भात मात्रै भनेपछि खान्नथ्यो, यसले दिए खाँदै खान्नथ्यो। तपाईँले दिनुहोस् आफ्नो कुकुरलाई भन्ने कुरा भन्थ्यो, कुकुर त सबैको त आफ्नो हो, तैँले दिए पनि हुन्छ भन्थ्यो। उसले दिएको नखाने, यहाँ चाहिँ कान्छ यो खानुपर्छ, तँलाई मैले अहिले मासु भएन, म साँझ आएर ल्याइदिन्छु, भोलि खाउँला मासु, शनिबार दिन खाने, यो खानुपर्छ भने त्यो भात खान्थ्यो फेरि त्यसले।
रमी नामको कुकुरले यो संसार छोड्दै गर्दाखेरि तपाईँको घरको एउटा सदस्य सरह भन्नुभयो, यसरी छोड्दै गर्दाखेरि तपाईँले आफ्नो कपाल खौरिएर एउटा मान्छेले मरिसकेपछि गर्ने विधि सम्पूर्ण विधि अपनाएर काजक्रिया गर्नुभयो यसको स्वर्गमा बास पाओस् भन्नको लागि।
मैले काजक्रिया भन्दा अब तँले स्वर्गमा बास पाएस् बाबु, राम्रो होस्, मानव जाति जन्म लियोस्, तपाईँले कुकुर भने हेला नगरून् र सक्छस् भनेपछि फेरि पनि मेरै घरमा जन्म लियोस् समेत भन्ने हो। भन्न सकिनँ सर मैले त्यसलाई धेरै भन्यो, बोल्नै नसकिने गरी त्यसको सम्झ त्यसै यो यसको मुखमा हेर्न सक्दिनँ मैले, अझै
अझै पनि हेर्नु भएको छैन।
हेर्न सक्दिनँ सर। भित्र बस्छ कोही कुकुर बोके आयो कि कतिबाट, अझै पनि कल्पना के मरेको छैन होला भन्ने जस्तो लाग्छ, तर छोडेर गइसक्यो। अब यसको सास गयो भने फोटो र यसको गुण